नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईले आफ्नो पर्सनल युजको लागि अथवा अफिसियल युजको लागि कुनै एउटा वेबसाइट फ्रीमा बनाउन चाहनुहुन्छ भने तपाई एकदमै राइट ठाउँमा आउनुभएको छ। म तपाईलाई सुरुदेखि अन्तिमसम्म, सुरुको रजिस्ट्रेसनको प्रोसेसदेखि अन्तिमसम्म तपाईको वेबसाइट कसरी बनाउने भनेर यो भिडियोमा सिकाउँछु र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाई आफूले एउटा .com.np को वेबसाइट बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। र साथीहरू, हामीले बनाउँछौँ .com.np। यदि मैले मेरो वेबसाइट बनाउँछु भने मैले चाहिँ biswaraj.com.np भन्ने वेबसाइट बनाउँछु अथवा biswarajpaudel.com.np भन्ने वेबसाइट बनाउँछु। र यहाँ डोमेनको लागि तपाईले युज गर्नुपर्ने हुन्छ आफ्नो नाम। यदि तपाईले आफ्नो नाम युज गर्नु भएन भने त्यो .com.np मा तपाईको त्यो रजिस्ट्रेसन हुँदैन र तपाईको कामहरू अगाडि बढ्दैन। र यदि तपाईले कम्पनीको वेबसाइट बनाउन चाहनुहुन्छ भने फर इक्जाम्पल एबिसी कम्पनी छ, abc.com.np राख्न सक्नुहुन्छ। र साथीहरू, तपाईको नाम त्यहाँ डोमेनमा एभाइलेबल छैन भने पनि तपाईले चाहिँ इजिली आफूले नै पछाडि केही नामहरू थप्न चाहिँ सक्नुहुन्छ। र हामीले युज गर्छौँ register.mos.com.np, जुन म प्र्याक्टिकल्ली केही समयपछि गरेर देखाउँछु तपाईलाई। र यहाँ महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईसँग केही हुनुपर्ने कुरा है। सबैभन्दा पहिला त तपाई देशको नागरिक हुनुपर्यो, त्यो त अभियसली धेरैजना हुनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईसँग भएको लाइसेन्स, नागरिकता अथवा पासपोर्ट, यो तिनटा कुरामा तपाईसँग एउटा कुरा भए पुग्छ है। यसको राम्रो एउटा स्क्यान कपी छ भने स्क्यान कपी चाहिँ आफ्नो कम्प्युटरमा सेभ गरेर नै राख्नुहोला, किनकि त्यो फाइलको एकदमै जरुरी पर्छ। अर्को कुरा तपाईलाई चाहिन्छ कभर लेटर है। अब हामीले चाहिँ नेपालको यो .com.np को लागि एउटा मात्र छ, मर्चेन्टाइल कम्युनिकेसन भनेर भनिन्छ त्यसलाई। र त्यहाँ चाहिँ हामीले एउटा लेटर सेन्ड गर्नुपर्ने हुन्छ। त्यो लेटरको फर्म्याट म तपाईलाई प्रोभाइड गराउँछु। त्यो लेटर चाहिँ तपाई आफूले नै आफ्नो नाम चेन्ज गरेर मात्र सेन्ड गर्दा हुन्छ। र साथीहरू, यति कुरा चाहिँ तपाईसँग हुनुपर्छ। अब यो पछि चाहिँ हामीलाई डोमेन चाहिन्छ अनि होस्टिङ चाहिन्छ। हामीसँग डोमेन छ, होस्टिङ छ भने इजिली हामीले काम गर्न सक्छौँ। त्यो पनि म तपाईलाई कसरी गर्ने भनेर यो भिडियोमा नै देखाउँछु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि ब्राउजरको एड्रेस बारमा गएर तपाईले टाइप गर्नुहोस् register register.mos.com.np र यति गरिसकेपछि इन्टर गर्नुहोस्। त्यो पछि चाहिँ nepal official.np domain भनेर यहाँ देखाएको छ तपाईलाई, डोमेन रजिस्ट्रेसन भनेर। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो डोमेन चेक गर्नुपर्ने हुन्छ। अब म तपाईलाई भन्छु डोमेन भनेको के हो। डोमेन भनेको त्यो नाम हो, जस्तै अब फेसबुकलाई चाहिँ हामीले facebook.com बाट आइडेन्टिफाई गर्छौँ र यो चाहिँ एउटा आइपीसँग कनेक्ट भएको हुन्छ। जुन आइपीलाई हामीलाई अब पढ्न अलिकति गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले डोमेन नेम बनाउँछौँ। र हामीले .com.np को लागि एउटा डोमेन नेम तपाईले जुनसुकै चुज गर्न सक्नुहुन्छ, बट यहाँ तपाईको नाम चाहिँ कन्टेन्ट भएको हुनुपर्छ। र मैले biswarajpaudel.com.np को लागि सर्च गर्छु, यो एभाइलेबल छ कि छैन भनेर सर्च गर्छु। सर्च गर्ने बेलामा के आएको छ भन्दाखेरि sorry, biswarajpaudel.com.np is already taken भनेको छ। अब यस्तोमा मैले के काम गर्न सक्छु त? अब मैले यसमा चाहिँ paudelbiswaraj.com.np राख्न सक्छु है, अथवा अरू राख्न सक्छु। र मैले चाहिँ यहाँबाट अब तपाईको यो डोमेन चाहिँ मिनिमम भनेको 3 डिजिटको चाहिँ हुनुपर्छ। र म यहाँ विश्वराजको बी अनि विश्वको बी, राजको आर र पौडेलको पी राख्छु है, BRP। अब चाहिँ brp.com.np check गर्छु, सर्च गर्छु। सर्च गरिसकेपछि यहाँ के भन्छ, let's see. यहाँ भनेको छ congratulations, brp.com.np is available, click register now for further process भनेको छ। अब हामी फर्दर प्रोसेसको लागि चाहिँ रजिस्टर now गर्छौँ। म रजिस्टर now गर्छु, तपाई पनि रजिस्टर now गर्नुहोला आफ्नो डोमेनमा।
र मैले रजिस्टर now गरेको छु। यहाँ sign in slash create user भनेको छ। यहाँ चाहिँ हामीले अहिले साइन इन गर्नुभन्दा अगाडि चाहिँ पहिला युजरलाई क्रिएट गर्नुपर्ने हुन्छ। यो क्रिएट युजर भनेको यो निलो बटनमा तपाईँले प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि यहाँ युजर डिटेल दिएको छ। यहाँ तपाईँले आफ्नो फुल नेम हान्नुहोस्। म मेरो फुल नेम विश्वराज पौडेल भनेर हान्छु। र यहाँ तपाईँले इमेल हान्नुहोस् जुन तपाईँसँग जति बेलामा पनि हुन्छ, .org@gmail.com। र यहाँ चाहिँ तपाईँले पासवर्ड हान्नुहोला। म मेरो पासवर्ड हान्छु र पासवर्डलाई कन्फर्म पनि गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि यहाँ क्रिएट अकाउन्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ के भएको छ, पासवर्ड डज not match भनेको छ। म फेरि पासवर्ड हान्छु र अब चाहिँ म्याच भयो होला मेरो विचारमा। र साथीहरू, यहाँ thank you for registering, please check your email to activate your account भनेको छ। अब चाहिँ म के गर्छु भन्दाखेरि gmail.com मा जान्छु। अब किनकि मैले मेल चेक गर्नुपर्ने हुन्छ यसलाई एक्टिभेट गर्नको लागि। र यहाँ .np domain registration भनेर आएको छ। यहाँ चाहिँ भेरिफाई भन्ने बटनमा तपाईँले प्रेस गर्नुहोस्। प्रेस गर्ने बित्तिकै तपाईँको यो भेरिफाई भइसकेको छ। अब तपाईँले इमेल हान्नुहोला। आफ्नो इमेल चाहिँ तपाईँले जुन अघि लेख्नुभयो imbrp.org@gmail.com र पासवर्ड चाहिँ अघि तपाईँले हान्नुभएको पासवर्डलाई यहाँ हान्नुहोला। र तपाईँले आफ्नै कम्प्युटर हो भने यो रिमेम्बर मी पनि गर्न सक्नुहुन्छ, होइन भने चाहिँ रिमेम्बर मी नगर्नुहोला। र म यहाँ साइन इन भन्ने बटनमा अब प्रेस गर्छु र प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँलाई प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर भन्ने हुन्छ। र साथीहरू, मैले डेमोन्स्ट्रेसनको लागि तपाईँलाई फ्रीमा वेबसाइट बनाउने कसरी भनेर देखाउन लागेको हो। त्यही भएर मैले चाहिँ एउटा प्राइमेरी नेम सर्भर चाहिँ फ्री होस्टिङको युज गर्छु। यदि तपाईँले अलिकति पेमेन्ट गर्नुहुन्छ भने एकदमै राम्रो होस्टिङ पाउनुहुन्छ र तपाईँले फ्री होस्टिङ युज गर्दा पनि केही त हुँदैन, बट तपाईँको साइट स्लो हुन्छ, एउटा समस्या नै त्यति हो है। तपाईँले मलाई कन्ट्याक्ट गरेर त्यो होस्टिङको बारेमा बुझ्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र म चाहिँ यहाँ तपाईँलाई फ्रीमा नै गरेर देखाउँछु। र प्राइमेरी नेम सर्भरको लागि मसँग केही फाइलहरू छ जुन म तपाईँलाई देखाउँछु। मसँग यहाँ नेम सर्भर भन्ने एउटा फोल्डर छ। यो फोल्डरभित्र let me open this. र यहाँ दुईटा के लेखेको छ भन्दाखेरि चाहिँ यो ns1.heliohost.org भन्ने छ, ns2.heliohost.org भन्ने छ। यो दुईटालाई चाहिँ तपाईँले कपी गरेर यहाँ लगेर पेस्ट गर्नुहोला। ns1 रहेको छ, अर्को चाहिँ ns2 रहेको छ। यसलाई पनि मैले कपी गर्छु, यहाँ लगेर पेस्ट गर्छु। र यो नेम सर्भर चाहिँ तपाईँलाई पछि स्लो भयो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र यहाँ पुरा नाम भनेको छ, तपाईँले आफ्नो फुल नेम हान्नुहोस्। मैले मेरो फुल नेम हान्छु। र यदि तपाईँले कुनै अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने अर्गनाइजेसन नेम पनि हान्नुहोस्। र यहाँ कन्ट्री भनेको नेपाल भइहाल्यो। तपाईँले आफ्नो जोन चुज गर्नुहोस्। र म चाहिँ मेरो चाहिँ स्टेट नम्बर 4 रहेको छ। र अब चाहिँ गाउँ सहर भनेको छ, तपाईँले आफ्नो सिटी लेख्नुहोस्। म सिटीमा पोखरा लेख्छु। र पोस्ट बक्स नम्बर छ भने लेख्नुहोस्, छैन भने एड्रेस लेख्नुहोस्, फुलबाडी पोखरा। र आफ्नो इमेललाई चाहिँ तपाईँले लेख्न नछुटाउनु होला, imbrp.org@gmail.com। र आफ्नो टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर लेख्नुहोस् र आफ्नो मोबाइल नम्बर पनि लेख्नुहोस्। र यति गरिसकेपछि टेक्निकल कन्ट्याक्ट भनेको छ, यहाँ एउटा अप्सन रहेको छ कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट, जुन चाहिँ तपाईँको माथिको नै कन्ट्याक्ट हुन्छ। र यसमा क्लिक गर्नुभयो भने तपाईँको अटोमेटिक माथिको कुरा कपी हुन्छ। र यहाँ तपाईँले सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गर्ने बित्तिकै सबमिट रिक्वायर्ड डकुमेन्ट, अब चाहिँ मैले तपाईँलाई भनेको छु है डकुमेन्ट चाहिन्छ भनेर। र साथीहरू डकुमेन्ट म तपाईँलाई देखाउन गइरहेको छु है। Let me, र यहाँ रहेको छ डकुमेन्ट। डकुमेन्टमा मसँग अहिले रिसेन्टली के के छ भन्दाखेरि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अगाडि चाहिँ फोल्डर मैले बनाएको छु, यो फोल्डरमा तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला मेरो यो कभर लेटर रहेको छ। कभर लेटर तपाईँले सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि To Hotmaster Mercantile Communication Private Limited, subject for .com.np domain registration. Dear sir, madam, I would like to register brp.com.np domain name. I have already submitted the domain registration online form. I have attached the scan of copy of my passport with this application. यदि तपाईसँग पासपोर्ट छ भने यहाँ पासपोर्ट लेख्नुहोला, होइन भने ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लेख्नुहोला, ड्राइभिङ लाइसेन्स पनि छैन भने सिटिजनसिप लेख्नुहोला। यो कुरा चाहिँ तपाईले यहाँ चेन्ज गर्नुहोला। र यो brp.com.np भनेको छ, यो brp.com मा चाहिँ आफ्नो नामको डोमेन जुन तपाईले चुज गर्नुभयो त्यो डोमेन लेख्नुहोला। र तल चाहिँ I will happy if you register my brp.com.np domain name as soon as possible, thank you for considering my application भनेको छ। My preferred domain name भनेर डोमेन नेम दिएको छु र यहाँ मैले सिग्नेचर पनि दिएको छु। र साथीहरू यसलाई चाहिँ तपाईले कम्प्युटरमा टाइप गरेर अथवा तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यहाँबाट यो डाउनलोड गरेर नेमहरूलाई एडिट गरेर सिग्नेचर चाहिँ आफूले त्यसलाई प्रिन्ट गरेर सिग्नेचर हाल्न सक्नुहुन्छ। यदि तपाईलाई फोटोसप आउँछ भने फोटोसपबाट डाइरेक्ट सिग्नेचर पनि हाल्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र एउटा तपाईसँग यो हुनु पर्यो, यसको फर्म्याट तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, तपाईले माइक्रोसफ्ट वर्ड डाउनलोड गरेर माइक्रोसफ्ट वर्डको फाइल छ त्यो फाइललाई डाउनलोड गरेर इजिली काम गर्न सक्नुहुन्छ। अलिकति मोडिफाई गर्ने हो। र सिग्नेचर हाल्ने बेलामा प्रब्लम भयो भने चाहिँ तपाईले यसलाई सबैभन्दा पहिला प्रिन्ट गर्नुहोस्, सिग्नेचर गर्नुहोस्, एउटा फोटो खिच्नुहोस् अनि यसरी सेभ गर्नुहोस्। र साथीहरू मसँग यहाँ चाहिँ अर्को चाहिँ मेरो पासपोर्ट रहेको छ है, र म यति दुईटा कुरा मसँग छ है। अब चाहिँ म यहाँ डकुमेन्ट टाइटल गरेको छ, यहाँ चाहिँ म cover letter, registration, citizenship document भनेको छ र यसमा चाहिँ मैले र सिटिजनसिप डकुमेन्ट भनेकोमा चाहिँ चुज फाइल गरेँ। चुज फाइल गरिसकेपछि म त्यो फाइल चाहिँ चुज गर्छु है। र म चाहिँ सबैभन्दा पहिला यो पासपोर्टलाई चुज गर्छु र पासपोर्ट चुज गरिसकेपछि यहाँ सेभ इमेज भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि you don't have permission to access save main image on this server भनेर भनेको छ। एकचोटि ब्याक गर्छु म। ब्याक गरिसकेपछि let me see what is happening here. Cover letter भनेको छ। कभर लेटर सबैभन्दा पहिला म कभर लेटर चुज गर्छु, सेभ इमेज गर्छु। सेभ इमेज गरिसकेपछि let me see what यहाँ चाहिँ हाम्रो के भएको रहेछ भन्दाखेरि चाहिँ file must be less than 800 kilobyte भनेको छ। तपाईँको यो फाइल चाहिँ एकदमै सानो हुनुपर्छ। अब चाहिँ तपाईँले फाइललाई एकदम साइज ठुलो छ भने त्यसलाई घटाउनको लागि है गुगलमा गएर फाइल साइज रिड्युसर सर्च गर्नुहोस् है। अब चाहिँ कम्प्रेस जेपिजी फाइल अनलाइन भनेको छ, यसमा क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि अपलोड फाइल गरेँ र यसलाई चाहिँ पासपोर्टलाई चुज गरेँ। यो अपलोड हुँदैछ, केही समय लाग्छ अपलोड हुनको लागि। र साथीहरू यहाँ डाउनलोड अल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो चाहिँ डाउनलोड सुरु भयो होला मेरो विचारमा है। यसको साइज कति रहेको छ, 525 KB। म यसमा नै जान्छु, फेरि त्यो फोल्डरमा जान्छु जुन मैले बनाएको छु, डी ड्राइभभित्र फोल्डरको नाम छ 4, यसमा लगेर पेस्ट गर्छु। अहिलेको यो कति रहेको छ, यो चाहिँ 529, यो चाहिँ 977 भनेपछि यसले चाहिँ काम गर्छ है। यो लगभग बुझिन पनि बुझिन्छ होला, काम पनि गर्छ। ल अब चाहिँ साथीहरू मैले चाहिँ यो फाइललाई चुज गर्छु। यहाँ गएर सिलेक्ट वान भनेको छ, बिआरपी कभर लेटर आएको छ र अब यहाँ सिलेक्ट वानमा registration or slash citizenship choose गर्नुहोस् र त्यो पछि चाहिँ पासपोर्टलाई चुज गर्नुहोस् अथवा नागरिकता चुज गर्नुहोस्, सेभ इमेज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ सबमिट रिक्वायर्ड डकुमेन्ट भनेको छ। अब चाहिँ यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रिक्वेस्ट डोमेन भन्ने अप्सन देख्नुहुन्छ। यहाँ clicking request domain means you agree, understood and accept registration terms and condition. यदि तपाईँ टर्म्स एन्ड कन्डिसन पढ्नुभयो भने चाहिँ एकदमै राम्रो हो, यदि पढ्नु भएन भने पनि यो रिक्वेस्ट डोमेनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि के भनेको छ भन्दाखेरि चाहिँ यहाँ आएको छ insufficient information may cause delay in request processing, make it sure it's according to terms and condition provided भनेको छ। र मैले बनाएको चाहिँ टर्म्स एन्ड कन्डिसन अलमोस्ट पुरा भएको छ है साथीहरू। तपाईले केही मिस्टेक गर्नुभयो भने तपाईको यो प्रोसेस हुँदैन। र जेनरली यो प्रोसेसको लागि 2 देखि तपाईको एक हप्ताभित्र चाहिँ हुन्छ यो काम। भएन भने चाहिँ तपाईले कल पनि गर्न सक्नुहुन्छ, जुन म तपाईलाई नेक्स्ट भिडियोमा सिकाउँछु। र साथीहरू यो पछि आफ्नो एड्रेस बारमा गएर Heliohost heliohost.org भनेर टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। यदि गरिसकेपछि तपाईकोमा heliohost.org यो वेबसाइट खुल्छ। यो वेबसाइटबाट तपाईले फ्रीमा होस्टिङ पाउनुहुन्छ। यहाँ Heliohost community powered free hosting for everyone भनेको छ र यहाँ तपाईले साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि तपाईले इमेल हान्नुपर्ने हुन्छ। म आफ्नो इमेल हान्छु imbrp.org@gmail.com र मैले यो इमेल हानेको छु र यहाँ तपाईले I am not robot भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ चाहिँ सिलेक्ट इमेज विथ कार्ड्स भनेको छ। तपाईकोमा यो आउनु पनि सक्छ, नआउनु पनि सक्छ, यसबाट तपाई नआत्तिनुहोस्। र मैले यो भेरिफाई भन्ने बटनमा क्लिक गरेको छु, भेरिफाई भएको छ, सबमिट गरेको छु। र साथीहरू सबमिट गरिसकेपछि यहाँ इमेल सेन्ट भनेर भनेको छ र म मेरो इमेलमा फेरि चेक गर्छु, इनबक्समा जान्छु र यहाँ हेलियो होस्टको इमेल आएको छ। यसमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ भ्यालिडेट इमेल भन्ने अप्सन मैले देखेको छु, यसमा क्लिक गर्छु म। र क्लिक गर्ने बित्तिकै यो इमेल चाहिँ यहाँ फिचर्स भनेको छ, you successfully verified your email address, the next step is to choose a server for your account, check all of the features you plan on using, if you like to add or remove services later you may do so by changing servers भनेर भनेको छ। यहाँ तपाईले कुन चुज गर्नुहुन्छ, तपाईले चाहिँ प्रडक्सन सर्भर भनेर चुज गर्नुहोस् है, अथवा तपाईले अरू PHP MySQL पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रडक्सन भनेर नै चुज गर्छु, कम्पेयर गर्छु र कम्पेयर गरिसकेपछि यहाँ चाहिँ भनेको छ यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ पिक अ युजर नेम भनेको छ। अब तपाईले आफ्नो युजर नेम के राख्नुहुन्छ, फर इक्जाम्पल म राख्छु BRP राख्छु र BRP राखेको छु। नेक्स्ट गर्छु र नेक्स्ट गरिसकेपछि चुज डोमेन भनेर भनेको छ है। अब तपाईले यो डोमेनमा चाहिँ आफ्नो डोमेनको नाम हान्नुहोला है। मैले डोमेनको नाम हान्छु brp.com.np, यो हान्छु र नेक्स्ट गर्छु। यति गरिसकेपछि र साथीहरू यहाँ तपाईले now create a password for your account भनेको छ। तपाईले आफ्नो पासवर्डलाई हान्नुहोला। म चाहिँ मेरो पासवर्ड हान्छु र एकचोटि फेरि पासवर्डलाई चाहिँ तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ हानेर। र यति गरिसकेपछि यो नेक्स्ट भन्ने बटनमा प्रेस गर्नुहोस् र प्रेस गरिसकेपछि यहाँ तपाईलाई टर्म्स एन्ड कन्डिसन देखाएको छ यो फ्री होस्टिङको है। यहाँ चाहिँ डाटा लस भयो भने पनि हामी जिम्मेवार हुने छैनौँ भनेको छ। यसलाई चाहिँ तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र मैले तपाईलाई भनिरहेको छु फ्री होस्टिङ युज गर्नु राम्रो होइन प्रोफेसनल तरिकाको, बट यो भिडियोमा मैले फ्रीमा देखाउने भनेर यो होस्टिङ चाहिँ युज गरे हो। बट तपाईले अलिकति अमाउन्ट तिर्नुभयो भने पेड होस्टिङ नै पाउनुहुन्छ। त्यसको लागि मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र नेक्स्ट गरेँ मैले। र नेक्स्ट गरिसकेपछि सपोर्ट एसेस भनेको छ, I just created your customer service account for your, if you ever need support for your Heliohost account भनेर भनेको छ। यो सपोर्टमा देखेको छ। नेक्स्ट गरेँ मैले। नेक्स्ट गरिसकेपछि कन्ग्रेचुलेसन भनेर भनेको छ, we are all set भनेको छ, चेक स्ट्याटस भनेको छ, your account has not been created yet भनेको छ। र साथीहरू यसको लागि पनि एक दिन अथवा दुई दिन लाग्छ, तपाई चिन्ता नगर्नुहोस्, यो पनि एक्टिभेट हुन्छ, तपाईको उताको पनि एप्रुभ हुन्छ यदि तपाईले पुरै प्रोसेसलाई राम्रोसँग फलोअप गर्नुभएको छ भने। साथीहरू यो भिडियो हेर्नुभएकोमा धन्यवाद। र अब मेरो काम अगाडि बढ्ने बित्तिकै म यसको पार्ट 2 भिडियो लिएर तपाईहरूमाझ आउनेछु। तपाई पनि यो प्रोसेस चाहिँ गरेर राख्नुहोला। फेरि भेटौँला।